हजुर सबैजनालाई जय मसीह। अनि फेरि पनि हजुरको बीचमा परमेश्वरको जीवित वचन लिएर म उपस्थित भएको छु। आज हामी विशेष गरिकन हेर्दैछौँ कि फिलिप्पीको पुस्तक हामी 4 अध्यायबाट हामी हेर्दैछौँ। 4 अध्यायको 4 देखि हामी 7 पदसम्म केही कुराहरू हामी हेर्दैछौँ है। जुन वचन जब हामी हेर्छौँ भने चाहिँ हामी हरेक अवस्थामा हरेक परिस्थितिमा चाहिँ हामी आनन्दित हुन सक्दछौँ। हरेक अवस्थामा हामी परमेश्वरप्रति धन्यवादी हुन सक्छौँ र हरेक अवस्थामा हामीलाई थाहा हुन्छ कि जुन जीवन आज मैले पाएको छु यो जीवन मेरो होइन, तर कसको हो त? ख्रीष्टको है। जुन जीवन म जिउँछु यो जीवनद्वारा चाहिँ म चाहिँ हरेक अवस्थामा हामी आनन्दित हुन सक्छौँ, परमेश्वरमा भरोसा राख्न सक्छौँ, परमेश्वरमा विश्वास गर्न सक्छौँ। जब हामी हेर्छौँ भने चाहिँ फिलिप्पीको पुस्तक 4 अध्यायको 4 पदमा हामी पाउँदछौँ, प्रेरित पावलले उहाँले के भन्नुहुन्छ नि, प्रभुमा सधैँ आनन्द गर है। जब साँच्चै नै जब उसले प्रभुलाई पायो, प्रभुसँग उसको जम्का भेट भयो वा परमेश्वरलाई जब उसले परमेश्वरलाई विश्वास गर्यो वा परमेश्वरलाई जब उसले पाएपछि उसको जीवन परिवर्तन भएको कुरा हामी पाउँदछौँ, उसको सोच परिवर्तन भएको कुरा हामी पाउँदछौँ, उसले गर्ने हरेक कार्यहरू परिवर्तन भएको कुरा हामी पाउँदछौँ। आज उसको जीवनमा ठुलो परिवर्तनको कुरा हामी पाउँदछौँ है। उसको जीवनबाट अब मानिसहरू निको भएको कुरा हामी पाउँदछौँ अनि उसको जीवनबाट प्रभुको महिमा भइरहेको कुरा पनि हामी पाउँदछौँ। आज साँच्चै नै जब हामी हेर्छौँ भने चाहिँ आज होइन गलातीको पुस्तक 2:20 पदमा पाउँदछौँ है, त्यहाँ लेखिएको छ कि म होइन प्रेरित पावलले के भन्नुहुन्छ भने म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट चाहिँ मसँग जिउनुहुन्छ है। आज साँच्चै जुन जीवन मैले पाएको छु त्यो जीवन चाहिँ कसको हो त? ख्रीष्ट येशूको हो। आज तपाईँ र मेरो जीवनमा पनि है, तपाईँ र मेरो हरेक कुरामा पनि आज तपाईँ र मेरो भरोसा, तपाईँ र मेरो आशा, तपाईँ र मेरो विश्वास चाहिँ कसमा हुनुपर्दछ त? जीवित परमेश्वरमा हुनुपर्दछ है। आज साँच्चै नै त्यस कारणले गर्दाखेरि उहाँले भन्नुहुन्छ कि आज कुनै पनि कुरामा चिन्तित नहो, तर हरेक कुराको निम्ति के त प्रार्थना गर भनेर उहाँले अरूलाई पनि उत्साह दिनुहुन्छ। आज यो वचनद्वारा जब हामी हेर्छौँ भने चाहिँ फिलिप्पी 4:6 पदले भन्दछ कि कुनै पनि कुरामा चिन्तित नभएर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर हुन् है। आज त्यो समाजले भ्याउन नसक्ने त्यो शान्ति, त्यो आनन्द चाहिँ कसले दिनुहुनेछ? परमेश्वरले दिनुहुनेछ भन्ने कुरा हामी पाउँदछौँ। जब साँच्चै उसले जब प्रभुलाई विश्वास गर्यो वा प्रभुलाई उसले चिन्यो र आफ्नो जीवन समर्पण गर्यो, आज साँच्चै नै उसलाई थाहा थियो कि उसले कसमाथि विश्वास गरेको थियो। आज साँच्चै नै तपाईँ र मलाई त्यो कुरा जब आज यो वचन जब हामीले सुन्छौँ, जब यो वचन जब सुनेर चाहिँ जब साँच्चै नै जब हामी पवित्र आत्माले तपाईँ र मलाई त्यो कुराको महसुस गराउनुहुन्छ कि आज साँच्चै नै हामीले कसमाथि विश्वास गरेका छौँ, कसमा भरोसा गरेका छौँ है। जो स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ है, जो परमेश्वर आज मृत्युलाई पनि जित्नुहुने परमेश्वर है, जसले आज साँच्चै नै हरेक रोगी बिरामीलाई निको बनाउनु हुने परमेश्वर, त्यो अनन्तको जीवन दिनुहुने परमेश्वर, आज साँच्चै नै जुन परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो ठुलो कामहरू गर्नुहुनेछ। जब हामी परमेश्वरमा भरोसा राख्छौँ भने, जब हामी पाउँदछौँ नि आज जुन चाहिँ जीवन आज हामीले पाएका छौँ यो जीवन कसको त? प्रभुको। आज त्यस कारणले ऊ जेलको अवस्थामा, त्यो कष्टको अवस्थामा, पीडाको अवस्थामा पनि उसलाई निश्चित थियो कि आज साँच्चै नै ऊ ढुक्क थियो कि उसले कसमाथि भरोसा राखेछ भन्ने कुरा। त्यस कारण उसले भन्दछ कि प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु भनेर। आज यो वचनद्वारा चाहिँ आज हामी हरेक अवस्थामा कति बेला हामी आनन्दित हुन सक्छौँ, हरेक परिस्थितिमा हामी कसरी परमेश्वरको महिमा गर्न सक्छौँ, त्यो रहस्य चाहिँ यही हो कि जब हामीले हाम्रो जीवन प्रभु येशूमा समर्पण गर्दछौँ भने, जब हामीले आफ्नो हृदयदेखि जब प्रभुलाई हामी आदर गर्दछौँ भने हरेक परिस्थितिमा पनि हामी आनन्दित र धन्यवाद सहित है परमेश्वरप्रति हामी हैन कृतज्ञता हुन सक्छौँ। हरेक अवस्थामा हामी प्रार्थना गर्न सक्छौँ। त्यो बेला प्रभुले नसोचेको कामहरू, हाम्रो सोच भन्दा पनि बाहिर कामहरू प्रभुले गर्नुहुन्छ है। आज हामीले नचिताएका कुराहरू प्रभुले गर्नुहुन्छ अनि हामीमा एक प्रकार त्यो शान्ति, त्यो आनन्द त्यति बेला हामी महसुस गर्दछौँ साँच्चै नै कुनै पनि कुराले, संसारिक कुराले केही समय शान्ति आनन्द दिन सक्छ, संसारका कुनै वस्तुहरूले, कुनै चिजहरूले, तर प्रभुको उपस्थितिले परमेश्वरमा जब हामी परमेश्वरमा विश्वास गर्दाखेरि, परमेश्वरमा आफ्नो जीवन समर्पण गर्दाखेरि उहाँले हरेक परिस्थितिमा तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो काममा, हरेक अवस्थामा उहाँले हामीलाई सहायता गर्नुहुनेछ। त्यस कारणले आजको वचनद्वारा म यही उत्साह दिन चाहन्छु प्रिय मित्र, प्रभुमा जब हामीले आफ्नो जीवन समर्पण गरेका छौँ भने आज हरेक परिस्थितिमा हामी परमेश्वरप्रति धन्यवाद दिन सक्छौँ। आज साँच्चै नै एक दिन मात्र हरेक परिस्थितिमा हामी परमेश्वरको प्रशंसा गर्न सक्छौँ। आज त्यो रहस्य यही हो कि जब तपाईँ र मैले आफ्नो जीवन परमेश्वरमा समर्पण गर्छौँ भने प्रभुको राज्यलाई, परमेश्वरलाई हामी पहिलो स्थानमा हामी राख्न सक्छौँ। आमेन। त्यस कारणले यो वचनद्वारा हजुरको जीवनमा प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हजुर सबैजनालाई जय मसीह।